पटक हामी अलिकति फरक ढङ्गले आचार संहिता परिपालन गराउने पक्षमा छौँ कि यहाँहरूले हेरिराख्नु भएको छ, विभिन्न समाचारहरूमा सञ्चार माध्यमहरूमा समाचार सम्प्रेषण भइरहेको छ। एउटा पालिकामा जो पालिकामा निर्वाचित हुनुहुन्छ उहाँले त्यो पालिकामा आफ्नो दलको तर्फबाट खडा हुनुभएको उम्मेदवारको हकमा प्रचार प्रसार नगर्नुहोस् भनेर हामीले प्रतिबन्ध गरेका छौँ। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, क भन्ने कुनै पालिकाको मेयर कुनै एउटा क ख ग कुनै पार्टीको रहेछ भने उहाँले आफ्नो पालिकाभित्र आफ्नो पार्टीको तर्फबाट उम्मेदवारहरूको विशेष सन्दर्भलाई लिएर प्रचार प्रसार गर्न पाउनुहुन्न, अन्यत्र जान पाउनुहुन्छ। र त्यसरी प्रयोग गर्दाखेरि पनि पदीय हैसियतले जो जो सरकारमा आसीन हुनुहुन्छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जो जो आसीन हुनुहुन्छ उहाँहरूले पदीय हैसियतले प्राप्त गर्नुभएको जुन सेवा सुविधाहरू छन् त्यो सबै अलग्ग राखेर व्यक्तिगत हैसियतले तपाईँ जानुहोस् है। सरकारी सम्पत्तिको दुरुपयोग गर्न पाइँदैन, सरकारी सम्पत्ति प्रयोग गरेर पार्टीको प्रचार प्रसार गर्न पाइँदैन। किनभने एउटा पार्टीको त्यहाँ निर्वाचित पदाधिकारीको हैसियतले त्यो सम्पत्तिको दुरुपयोग गर्दाखेरि त सँगै प्रतिस्पर्धी अर्को त केही त्यो सम्पत्ति प्रयोग गर्न पाउँदैन, त्यसबाट वञ्चित हुन्छ भन्दा समान र स्वच्छ स्तरको प्रतिस्पर्धै हुन सक्दैन। त्यसो भएको हुनाले कसैले पनि सरकारी सम्पत्तिको दुरुपयोग गरेर प्रचार प्रसार गर्न पाउँदैन। सबै पदाधिकारीहरूले सरकारबाट पाउने अथवा त्यहाँ स्थानीय तहबाट पाउने अथवा प्रदेश सरकारबाट पाउने, सङ्घीय सरकारबाट पाउने सबै सेवा सुविधाहरू अलग्गै यहाँ छोडेर व्यक्तिगत हैसियतले प्रचार प्रसार गर्न पाउनुहुन्छ, जान सक्नुहुन्छ र सरकारी सम्पत्तिको दुरुपयोग गरेर प्रचार प्रसार गर्न पाइँदैन।